भिजिट भिसा प्रकरणलाई लिएर रास्वपा र राप्रपाद्धारा लगातार संसद बैठक अवरोध। रास्वपा उपसभापति अर्याल र काँग्रेस सांसद खतिवडाबीच बैठकमै नोकझोक। दुई वर्षे कुलिङ पिरियडको व्यवस्थासहित संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित। गरिबमारा संज्ञा दिँदै सांसद शाहले संसदको रोस्टरमै च्याते विधेयकको प्रतिवेदन। र आज 22औं राष्ट्रिय धान दिवस। किसानहरू रोपाईमा रमाएर मनाए। धानमा परनिर्भरता नहटे पनि पछिल्लो समय उत्पादन भने केही बढेको सरकारी तथ्य। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद डोलप्रसाद अर्यालले सुमिरे ट्राभल्सबारे सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले उठाएको प्रश्नमा जवाफ दिनुभएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा रास्वपा कार्यवाहक सभापति समेत रहेका अर्यालले सुमिरे ट्राभल्स आफ्नो रहेको जवाफ दिनुभएको हो। शनिबार संसदमा खतिवडाले सुमिरे ट्राभल्स मार्फत विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाका नाममा हजारौं मान्छे पठाएर अर्बौं पैसा लिएर बसेको आरोप लगाउनु भएको थियो। खतिवडाले भिजिट भिसामा पठाएर अर्बौं असुल्नेहरू नै संसदमा उफ्रिरहेको बताउनु भएको थियो। जसको जवाफ दिँदै रास्वपाका सांसद अर्यालले काङ्ग्रेसका सांसद खतिवडालाई लक्षित गर्दै काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाफ दिँदै हिँड्नुपर्ने बताउनुभयो। उहाँले भिजिट भिसा प्रकरणलाई विषयान्तर गर्न संसदमा आफू सञ्चालक रहेको सुमिरे टुर एन्ड ट्राभल्सको विषय उठाएको भन्दै आफ्नो कम्पनीबाट विदेश गएका एकजना नेपाली पनि नफर्केको प्रमाण पेश गर्न चुनौती नै दिनुभयो। सांसद डीपी अर्याल बोल्दै गर्दा सांसद खतिवडाले आपत्ति जनाउनु भएको थियो।
हामी हाम्रो आन्दोलन जारी राखेका छौँ, यो सबैलाई जानकारी छ, भनिरहनु परेन। सामान्य सभामुख महोदय, हामीले कस्तो समाज निर्माण गरेछौँ र गर्दैछौँ। यहाँ काम गरेर खानेहरूले चोरेर खानेहरूलाई जवाफ दिँदै हिँड्नुपर्ने। म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो। सभामुख महोदय,
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मैले समय डोलप्रसाद अर्याललाई दिएको छु।
म यही
उहाँले आफ्नो कुरा राखेपछि म यहाँहरूलाई समय दिन्छु।
देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन।
त्यस पछाडि म समय दिन्छु। मान्य सदस्य,
सभामुख महोदय, मेरो समय ठिकै चलेको छ। सभामुख महोदय, अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय? मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन,
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले डोलप्रसादलाई समय दिएको छु, उहाँलाई 3 मिनटको समय दिएको छु। त्यस पछाडि म समय दिन्छु यहाँहरूलाई।
संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय। होइन भने सभामुख महोदय, निराधार आरोप संसदको रेकर्डबाट हट्नुपर्छ। म यो सभामुखज्यूबाट रुलिङको माग गर्दछु सभामुख महोदय।
आज केही मान्य सदस्यहरूको अभिव्यक्ति यहाँ सुन्न पाइयो। हामीले कुनै मान्य सदस्यको नाउँ किटान गरेर भनेका थियौँ। चोरको खुट्टा काट भन्दा खुट्टा झिके जस्तो गरेर केही मान्यहरू प्रस्तुत हुनुभयो। आज पनि अनुरोध गर्न चाहन्छु, हामीले कुनै पनि संस्थालाई छानबिन गर्नुपर्छ भन्दा किन ठुलो डाको स्वरले संसद थर्काउन सकिन्छ महोदय? म अनुरोध गर्न चाहन्छु, कुनै बेला हामी अदालतबाट निर्दोष प्रमाणित भएर संसदमा प्रतिनिधित्व गरेका छौँ, तर आज दोषी भएर आज पनि तिनै मान्छेहरू ठुलो स्वरमा यहाँ कराउँदाखेरि हाम्रो आपत्ति छ सभामुख महोदय। म अनुरोध गर्न चाहन्छु, हामीले निष्पक्ष छानबिन हुनुपर्छ भनेका थियौँ, छानबिन गरौँ, दोषी छ भने कारवाही गरौँ, निर्दोष छ भने हामी उहाँलाई सफाइ दिन चाहन्छौँ सभामुख महोदय। कानुनी रूपमा आज पनि हिजो जुन म्यान पावर कम्पनीहरूमा काम गर्ने म्यान पावर कम्पनीहरूलाई दलाल मार्फत सुविधा दिने 209वटा म्यान पावर कम्पनीहरूलाई श्रम मन्त्री हुँदाखेरि अवैध रूपमा सञ्चालन गर्ने अनुमति दिने को मान्छे को श्रम मन्त्री थियो त्यो छानबिन गर्न म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। हामीले छानबिनका लागि अनुरोध गरेका छौँ। छानबिन गर्नुपर्छ भन्दा फेरि पनि भने चोरको खुट्टो काट भन्दा फुत्त खुट्टो झिक्ने जस्तो प्रवृत्ति अन्त्य होस् सभामुख महोदय। म अनुरोध गर्न चाहन्छु, यस्ता कुरा रेकर्डबाट हटाउनका लागि भर्खरै बोलेका मान्य शब्दको शब्द रेकर्डबाट हटाइयोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
रास्वपाले आजको बैठक पनि बहिष्कार गरेको छ। बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले 75,000 भन्दा धेरैलाई दुबईमा बन्धक बनाएको दावी गर्नुभएको छ। दावी गरे पनि तथ्याङ्कको स्रोतबारे केही बताएनन्। शाहीले दुबई, कतार र साउदी अरबमा नेपालीहरूलाई बन्धक बनाएको भन्दै भिजिट भिसा प्रकरण आजको विषय मात्रै नभएकाले जरोदेखि टुप्पोसम्मका सबैको छानबिन गर्नुपर्ने माग गर्नुभयो। उहाँले राजनीतिक दाउपेच बिर्सेर संसदीय समिति बनाएर भिजिट भिसा प्रकरणका दोषीलाई कारवाही गर्नुपर्ने माग राख्दै सरकारले संसदमा संख्याका आधारमा हेप्ने र दम्ब देखाउने काम गरिरहेको समेत आरोप लगाउनु भएको छ।
आज यो ठुलो एउटा जटिल समस्याका रूपमा अगाडि परेको छ। आज दुबई, कतार, साउदी अरबमा जानुस् त, आज दिदीबहिनीहरूलाई बन्धक बनाइएको छ। 75,000 भन्दा बढी दिदीबहिनीहरूलाई आज दुबईमा बन्धक बनाइएको छ यो भिजिट भिसामा लगेर। आज उनीहरूको चित्कार हामीले सुन्नुपर्छ कि पर्दैन? आज ती भिजिट भिसा प्रकरणमा तल जरोदेखि टुप्पोसम्म छानबिन हुनुपर्छ कि पर्दैन? ती दोषीहरू चाहे मन्त्री हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे यो देशको राष्ट्रपति होस्, तिनीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? यो हाम्रो दायित्व हो कि होइन? हामी मात्र जनप्रतिनिधि त होइनौँ नि, तपाईँ हामी सबै जनप्रतिनिधि हौँ, जनताले चुनेर पठाएका हुन्। त्यो भएको हुनाले यो संसदमा अहिले पनि हामी एक ढिक्का उभ्यौँ, कसको राजनीतिक दाउपेच के, को कतातिर नजाउँ, हामी संसद एकजुट बनेर यो भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति बनाऊ। जो जो दोषी छन्, चाहे त्यो जुनसुकै पार्टीको मान्छे होस्, त्यसलाई कारवाही गरौँ, कारवाहीको दायरामा ल्याउँ र अपराधीलाई तपाईँको जेल सजाय गरेर भोलि एउटा देशमा रोजगारीका लागि विदेश जाने मान्छेहरू, घुम्न जान विदेश जाने मान्छेहरूलाई बेच्ने अपराधीलाई कानुनी कटघरामा उभ्याउँ।
यता बैठकमा नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले संसद सुरु हुने बित्तिकै गाली गलौज गर्ने परम्पराको विकास हुँदै गएको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले अब पनि संसद सुरु हुने बित्तिकै गाली गलौज गर्ने प्रवृत्तिको अन्त्य नभए आफूहरू प्रतिवादमा उत्रिने चेतावनी समेत दिनुभएको छ।
अहिले संसदमा नियमित रूपमा चाहिँ उठेर चाहिँ उठ्ने, संसदको कारबाही सुरु भएपछि उठ्ने र चाहिँ के छ भन्दाखेरि दैनिक गाली गलोज गर्ने, दैनिक चाहिँ व्यक्तिगत लान्छना लाएर चाहिँ गाली गलोज गर्ने, यो प्रक्रिया संसदभित्र आरम्भ भएको छ। यहाँ चाहिँ चोर भन्ने, फटाहा भन्ने, मानव बेचुवा भन्ने यो प्रक्रियाको जुन सुरुवात भएको छ यसलाई अन्त्य गर्नै पर्छ संसदबाट र यो हुन्जेलसम्म संसदको मर्यादा कायम रहन सक्दैन। र यो कुरा संसदको ध्यान आकर्षण भइसकेको विषय हो, सरकारको गम्भीर रूपमा ध्यान आकर्षण भएर समिति बनिसकेको अवस्था हो। यो संसद गाली गलोजमै समाप्त हुन्छ अथवा गाली गलोजमै यो उत्रिन्छ सम्पूर्ण रूपले। हामीले पनि त्यही ढङ्गले प्रतिवाद गर्नुपर्ने हुन्छ भन्ने कुरा म चाहिँ निवेदन गर्न चाहन्छु।
कांग्रेसका प्रमुख सचेतक घिमिरेले भिजिट भिसा प्रकरणको बारेमा संसद र सरकार दुवैको ध्यानाकर्षण भइसकेको र समिति समेत गठन भइसकेको उल्लेख पनि गर्नुभएको छ। संघीय निजामती सेवा विधेयक 2080 बहुमतले पारित भएको छ। आइतबारको प्रतिनिधि सभाको बैठकले विधेयकलाई बहुमतले पारित गरेको हो। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहित संघीय निजामती सेवा विधेयक 2080 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो, जसमाथि छलफल भई मन्त्री गुप्ताले छलफलमा उठेका प्रश्नको जवाफ दिनुभयो। मन्त्रीले जवाफ दिइसकेपछि सदनमा संघीय निजामती सेवा विधेयक 2082लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभयो। प्रस्तावलाई प्रतिनिधि सभाका बहुमत सदस्यहरूले सहमति जनाएसँगै विधेयक पारित भएको सभामुख देवराज घिमिरेले घोषणा गर्नुभयो।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सङ्घीय निजामती सेवा विधेयक 2082 पारित भएको घोषणा गर्दछु।
राज्य व्यवस्था समितिबाट पास भएर अगाडि विधेयक जस्ताको तस्तै पास भए संघीय निजामती सेवाबाट अवकाश भएकाहरूले संवैधानिक नियुक्ति लिन 2 वर्ष पर्खिनु पर्ने हुन्छ। आइतबार प्रतिनिधि सभाबाट पारित यो विधेयक अब राष्ट्रिय सभामा जानेछ। यसअघि बैठकमा उक्त विधेयकमाथिको छलफलमा भाग लिने क्रममा सांसद प्रभु शाहले निजामती विधेयक संसदको रोस्टममै उभिएर च्यात्नु भएको छ।
सो क्रममा उहाँले निजामती विधेयकलाई गरिबमारा संज्ञा दिँदै गरिबको चिरहरण गर्ने विधेयक स्वीकार्न नसक्ने र यस्तो आपराधिक कामको साक्षी आफू बस्न नसक्ने समेत स्पष्ट पार्नुभयो।
यो गरिबमारा यो विधेयक यदि पारित भयो भने देशमा आगो बल्छ। गरिबको भाग भविष्यलाई कत्ल्याम गर्ने गरी आएको यो निजामती विधेयक हामीले स्वीकार्य छैन। म फेरि भन्छु, यो विधेयक करेक्सन गरियोस्, यो विधेयक फिर्ता लियोस्। यदि यसरी पारित भयो भने गरिब जनताले स्वीकार्य छैन, प्रभु शाहलाई स्वीकार्य छैन, आम जनतालाई अत्याचार हुने, सामाजिक न्यायको पनि बरखिलाफ हो। संविधानमा सामाजिक न्यायको कुरा गर्नुभएछ, सामाजिक न्यायको अधिकारको कुरा गर्नुभएछ, समानताको कुरा गर्नुभएको छ र सबै सबै अधिकारको तपाईँहरूले दुरुपयोग गरिराख्नु भएको छ, निषेध गर्नुभएको छ। अब गरिबले लोकसेवा दिन नपाउने, तपाईँहरूको अपराधले तिनी गरिब हुने, त्यसले पढ्न नपाउने, कि त भन्नु पर्यो अब टोयलेटमा कसैले सफा गर्ने छैन, पिउनको काम कसैले गर्ने छैन, ड्राइभरको काम कसैले गर्ने छैन। यदि गर्ने छ भने त्यसको जीवन जीवन होइन। गरिबले बढी सुविधा पाउनुपर्ने हो नि, गरिबले कमजोरलाई सुरक्षाको कुरा गर्नुपर्ने होला नि, तर त्यसलाई आज रुवाउने यस्ता विधेयक हामीले स्वीकार्ने छैन। र म भन्न चाहन्छु, यसलाई म कुनै पनि हालतमा नेपाली जनताले स्वीकार्ने छैन। यस्तो आपराधिक कामको साक्षी किनारा म बन्न सक्दिनँ, संसदहरूले पनि नबन्नोस् भनेर म आग्रह गर्न चाहन्छु। यस्ता चिरहरण, गरिबको भविष्यमाथि कत्लेआम गर्ने चिरहरणको म साक्षी किनारा हुन नसक्ने बेहोरा अनुरोध गर्दै म यो आजको बैठक बहिष्कार गर्दछु र यस्ता विधेयकलाई स्वीकार गर्न सकिनँ, म च्यात्छु।
मान्य सदस्य यहाँको समय सकियो।
बैठकमा विधेयकमाथिको छलफलमा भाग लिँदै सांसदहरूले संघीय निजामती विधेयकलाई स्थानीय तहहरू कार्यकारीविहीन नरहने र अस्थायी तथा करार कर्मचारीको व्यवस्थापन हुने गरी ल्याउनु पर्नेमा जोड दिएका छन्। विधेयकलाई कर्मचारीको संख्या घटाउने र अधिकार बढाउने गरी पास गर्नुपर्ने भनाइ समेत राखेका छन्। अबदेखि विद्यालय शिक्षाको पाठ्यक्रम परिवर्तन भए वा प्रत्येक 5 वर्षमा शिक्षकहरूले पुनर्ताजगी तालिम लिनुपर्ने भएको छ। आइतबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधिको समितिमा यस्तो सहमति जुटेको हो। बैठकले अध्ययन अनुमति पत्र लिनुपर्ने व्यवस्था समेत गरेको छ। शिक्षा संकाय बाहेकले पनि लाइसेन्सको परीक्षा दिन पाउने सहमति पनि भएको छ। विद्यालय तहको शिक्षक हुनु जुनसुकै विषय पढेकाले पनि अध्ययन अनुमति पत्र लिन पाउने सहमति समितिले गरेको छ। विधेयकमा शिक्षकलाई पुनर्ताजगी तालिम दिने जिम्मेवारी 3 तहकै सरकारलाई दिने व्यवस्था गरिएको छ। सभापति अमरबहादुर थापाले शिक्षकले पुनर्ताजगी तालिम लिनुपर्ने र अध्ययन अनुमति पत्रको व्यवस्थाबारे गरेको प्रस्तावमा समिति सदस्यहरूले सहमति जनाउनुभयो।
मान्य सदस्यहरू, यो अध्यापन अनुमति पत्रको सम्बन्धमा विद्यालय शिक्षा विधेयक सम्बन्धी प्रतिवेदनमा समावेश भएका व्यवस्थामा छलफलमा आएअनुसार मिलाएर प्रतिवेदनको व्यवस्था कायम राख्ने एउटा कुरा। अब यसमा अर्को थप जाने अहिले मन्त्रीजीले राखेको कुरा होइन, त्यसमा मिलाउने प्रत्येक शिक्षकले पाठ्यक्रम के परिवर्तन हुँदा वा प्रत्येक 5 वर्षमा नेपाल सरकारले निर्धारण गरे बमोजिमको अनुमति पुनर्ताजगी तालिम लिई आफूलाई अद्यावधिक गर्न पर्नेछ। ल, यही यो प्रस्ताव पास भयो मान्यज्यूहरू। ल यो पास भएको घोषणा गर्छु।
विद्यालय शिक्षा विधेयकलाई आजै प्रतिवेदन सहित संसदमा पेश गर्ने गरी समिति छलफलमा जुटेको थियो। तर बाल विकास कर्मचारीका विषयमा टुङ्गोमा नपुगेपछि आजै प्रतिवेदन संसदमा पेश हुन भने सकेन। बैठकमा अधिकांश सांसदहरूले बाल विकास कर्मचारीहरूलाई पनि शिक्षक सरह मान्नुपर्ने धारणा राखेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतिश सुमनले नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल हवाई सेवा प्राधिकरणलाई स्वतन्त्र प्राधिकरणका रूपमा विकास गर्नुपर्ने सुझाव दिनुभएको छ। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै प्राधिकरणका पूर्व महानिर्देशक सुमनले यस्तो बताउनु भएको हो। सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणमा टुक्राएर नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल हवाई सेवा प्राधिकरण गरी दुई प्राधिकरण बनाउने गरी विधेयक ल्याएको छ। नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि विषय विज्ञहरूबाट प्रस्तुतिकरण र छलफलका क्रममा उहाँले दुईवटा प्राधिकरणलाई नै स्वतन्त्र बनाइनुपर्ने बताउनुभयो। सो टुक्राएको नभई दुईजना महानिर्देशक मात्रै राखेको, तर त्यसको अध्यक्षमा एउटामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री र अर्कोको अध्यक्ष पर्यटन सचिव रहने व्यवस्था रहेको बताउनुभयो।
यसलाई टुक्राएको भन्न नमिल्ने उहाँको तर्क छ, तर दुईवटा विभाग नै स्वतन्त्र हुनुपर्ने उहाँको भनाइ छ।
कहाँ डिभिजन गरिरहेको छौँ हामी? दुईवटा डिजी बनाइरहेको छौँ, त्यति मात्रै त हो नि। मन्त्रीजी त एउटै हुनुहुन्छ। कहाँ हामी डिभाइड गरेका छौँ?
मन्त्री भयो
हामी डिभाइड गरेका छैनौँ नि। एउटाको सचिव हुनुहुन्छ, एउटाको मन्त्रीजी अध्यक्ष हुनुहुन्छ। कहाँ छ डिभाइड? कहीँ डिभाइड छैन।
अनि के गर्नु लाग्नु?
त्यो देखाउनले मात्रै हामी दुईवटा ठाउँ, हाम्रो दुईवटा छोराको दुईवटा घर बनाइदिएका छौँ।
मतलब अब के चाहिँ गर्नु पर्यो त?
गर्ने हो भने दुईवटा कम्प्लिट इन्डिपेन्डेन्ट बनाउनु पर्यो, जसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस्। होइन भने एउटै भए पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस्।
बैठकमा सरकारका पूर्व सचिव किशोर थापाले नेपाल विदेशी एयरलाइन्सहरूको लागि आकर्षक गन्तव्य भइरहेको बताउनुभयो। उहाँले विदेशी एयरलाइन्सहरूले उडानको संख्या बढाउन चाहिरहेको सन्दर्भमा नेपालले उनीहरूलाई अझै सहुलियतहरूको व्यवस्था गरी थप उडानका लागि प्रोत्साहित गर्नुपर्नेमा पनि जोड दिनुभयो।
अहिले चाहिँ नेपाल चाहिँ विदेशी एयरलाइन्सहरूको लागि एउटा आकर्षक गन्तव्य भइरहेकै छ। धेरै विदेशी एयरलाइन्सहरू नेपालमा उडान गर्न चाहन्छन्, आइरहेका पनि छन्, उडानको चाहिँ सङ्ख्या बढाउन चाहन्छन्। त्यसले त हामीलाई केही फरक परेको छैन। अर्को कुरा चाहिँ हामीले चाहिँ यो सिभिल एभिएसनको जुन वर्ल्ड वाइड मार्केट हेर्दाखेरि पनि के देखिँदो रहेछ भन्दाखेरि ज्यादा चाहिँ अब चाहिँ यो जुन एभिएसनको मार्केट भनेको एसिया पेसिफिक क्षेत्रमै छ। यता वेस्ट एसियादेखि लिएर पूर्व साउथ इस्ट एसिया र हाम्रो एसिया पेसिफिक क्षेत्रमै बढी भएको हुनाले अब हाम्रा चाहिँ नेपाली जहाजहरूलाई, नेपाली एयरलाइन्सहरूलाई यो क्षेत्रमा अपरेट गर्नलाई अहिले काहीँ केही रोकटोक छैन। सबभन्दा ठुलो मार्केट हाम्रो चाहिँ डायस्पोरा पनि ज्यादा भएको, प्यासेन्जर पनि पाउने र हाम्रो चाहिँ एयरलाइन्सले आफ्नो क्षमताले आफ्नो चाहिँ जुन जान सक्ने डेस्टिनेसनहरू यी वरिपरि यहाँबाट करिब चाहिँ 6-7 घन्टाको डिस्टेन्ससम्ममा चाहिँ भएको हुनाले त्यो युरोपियन युनियनको त्यो लिस्टमा परे तापनि हामीलाई ठुलो नोक्सानी चाहिँ छैन।
पूर्व सचिव थापाले गैर सैनिक हवाई उडान ऐन 2015 रहेको तर अहिलेका विधेयकमा कतै उल्लेख भएको नपाएको भन्दै समितिको ध्यानाकर्षण पनि गराउनु भएको छ। आइतबार 22औं राष्ट्रिय धान दिवस मनाएको छ। धान दिवसका अवसरमा देशैभर किसानहरू रोपाईमा रमाएर धान दिवस मनाएका छन्। मानो रोपेर मुरी उब्जाउने दिनका रूपमा किसानहरू धान दिवसमा रोपाईमा रमाएका हुन्। सबै खेतीयोग्य जमिनमा सिंचाईको सुविधा नहुँदा किसानले समयमा नै सुलभ रूपमा रासायनिक मल नपाउँदा तथा काम गर्ने युवा जनशक्ति विदेश जाने क्रम बढ्दा कृषि प्रधान मुलुक चामलमा परनिर्भर बन्दै गएको छ। पर्याप्त उत्पादन नहुँदा विदेशबाट धान चामल आयात गरेर नेपालको माग धान्नुपर्ने अवस्था देखिएको हो। दिवसको अवसरमा आयोजित एक कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले हिलोमा नपसेसम्म देश समुन्नतितर्फ जान नसक्ने भन्दै अनुसन्धान गर्दै परिष्कृत गर्दै धान बालीलाई अघि बढाउन सके धानमा आत्मनिर्भर हुन कुनै समस्या नरहेको बताउनुभयो। उहाँले असार र साउनमा मलको धेरै समस्या हुने हो कि भन्ने चिन्ता लागेको भए पनि र पर्याप्त नभए पनि मलको व्यवस्थापन गर्न सरकार सक्षम रहेको भन्दै मलका कारणले रोपाइँ गर्न पाइन भन्ने किसिमको सोच नराख्न आग्रह पनि गर्नुभयो। उहाँले आगामी दिनमा सहज ढङ्गबाट मल प्राप्त गर्ने दाबी समेत गर्नुभयो।
हामी जबसम्म हिलोमा पस्दैनौँ तबसम्म देश समुन्नतितर्फ जान सक्दैन। विशेष गरी सरकारमा रहेका र मन्त्रालयमा रहेका हामी उच्च पदस्थ कर्मचारीदेखि लिएर सबैजना एक ठाउँमा उभियौँ र यसलाई परिष्कृत गर्दै अनुसन्धानको दायरामा समेत अगाडि बढाउन सक्यो भने हामीलाई आत्मनिर्भर हुनका लागि कुनै समस्या छैन। तर आत्मनिर्भर हुनका लागि राज्यको तर्फबाट गरिनुपर्ने दायित्व चाहिँ कतिखेर होला? किनभने यहाँ सन्दर्भ निस्किया छ, हामीले मल समयमा पाउन सकेनौँ, पर्याप्त हुन सकेन, त्यो छ समस्या, समस्या नभएको होइन। तर समस्यालाई समाधान गर्नेतर्फ आजभन्दा 5 दिन अगाडि मलाई असार र साउनमा मलको अत्यन्त अप्ठ्यारो पर्ला कि भन्ने चिन्ता र चासोका साथ मैले धेरै चिन्ता लागेको थियो। तर अहिले 2 दिनका बीचमा फेरि मल हामीले व्यवस्थापन गर्न सक्छौँ है असार र साउनका लागि। पर्याप्त सोचेको जति नहुन सक्ला, तर कम्तीमा हामीले त्यो व्यवस्थापन गर्न सक्छौँ। मलका कारणले मैले रोपाइँ गर्न पाउँदिनँ भन्ने किसिमको सोच हामीले गयो।
धानमा परनिर्भरता नहटे पनि पछिल्लो समय उत्पादन भने केही बढेको सरकारी तथ्यले देखाउँछ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार चालु आर्थिक वर्षमा 59,55,476 मेट्रिक टन धान उत्पादन हुने अनुमान छ। यो उत्पादन गत वर्षको तुलनामा 4.4% बढी हो। मन्त्रालयका अनुसार चालु आर्थिक वर्षमा मनसुन औसतभन्दा 3 दिन अगाडि सक्रिय हुन पुगेको र सो अवधिमा औसत वर्षा गत आर्थिक वर्षको सरदरभन्दा उच्च रहन जाँदा वर्षे धान बालीको लागि सहयोगी बन्न पुगेको छ। यसैगरी रासायनिक मल र उन्नत जातको धानको आयात गत वर्षको सोही अवधिको तुलनामा वृद्धि हुनु पनि धान उत्पादनका लागि प्रभावकारी रहन गएको छ। धान बाली लगाएको क्षेत्रफलमा सामान्य कमी आउँदा पनि उत्पादकत्वमा आएको सकारात्मक वृद्धिले उत्पादन बढ्ने अनुमान गरिएको छ। साताको पहिलो कारोबार दिन भने सेयर बजारमा 26.5 अङ्क माथिको वृद्धि देखिएको छ। आइतबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 26.53 अङ्कले बढेको छ। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.02% बढेर 2622.28 अङ्कमा उक्लिएको छ। यस दिन उत्पादनमूलक बाहेकका समूहले समग्र परिसूचकमा वृद्धि आएको हो। वाणिज्य ब्याङ्क समूहको परिसूचक भने सबैभन्दा धेरै 2%ले बढेको छ। यस्तै विकास ब्याङ्क, लघुवित्त र अन्य समूहको परिसूचक 1% भन्दा धेरैले बढ्दा बाँकी समूहको परिसूचक 1% भन्दा कमले बढेको छ। आज नेप्से परिसूचकमा उछाल आउँदा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही घटेको छ। अघिल्लो दिन 1 करोड 96 लाख किता सेयर 7 अर्ब 78 करोड 2 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा आज 1 करोड 66 लाख 43 हजार किता सेयर 7 अर्ब 12 करोड 17 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। जसमध्ये साहस ऊर्जाको सेयर मूल्य सबैभन्दा धेरै 57 करोड 86 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। आज बढेको बजारमा सप्तकोशी विकास ब्याङ्कको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। महालेखा परीक्षक तोयम रायले आगामी दिनमा लेखा परीक्षणलाई अझ प्रभावकारी बनाएर लैजाने बताउनु भएको छ। आइतबार महालेखा परीक्षक कार्यालयको 67औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै महालेखा परीक्षक रायले नेपालको संविधान धारा 241 अनुसार महालेखाले आफ्नो कार्य सम्पादन गर्दै आएको स्मरण गर्दै सङ्घीय संरचना अनुसार स्थापना भएका प्रदेशहरू कार्यालयहरू मार्फत अझ प्रभावकारी हिसाबले लेखा परीक्षण गरेर लगिने बताउनुभयो। उहाँका अनुसार यस वर्ष वार्षिक परीक्षण प्रतिवेदन बाहेक नेपाल लेखा परीक्षण व्यवस्थापन प्रणाली मार्फत सबै सङ्घीय तथा प्रदेश मन्त्रालयमा रायसहित मन्त्रालयगत प्रतिवेदन जारी गरिएको छ। तिनै तहका सरकारको प्रतिवेदन बाहेक 75,190 पेजको अन्तिम प्रतिवेदन जारी भइसकेको छ।
रणनीतिक योजना, विभिन्न सरकारवालाहरूसँगको पृष्ठपोषण, लेखा परीक्षणको अनुभव तथा असल अन्तर्राष्ट्रिय अभ्यास अनुसार वार्षिक लेखा परीक्षण योजना, लेखा परीक्षण नीति तथा वार्षिक कार्यतालिका प्रकाशन गरी सरकारवालासँग छलफल तथा अन्तर्क्रिया गरी लेखा परीक्षण सम्पन्न गर्ने गरेको छ। यस कार्यालयले सम्पादन गरेको कार्यको सम्बन्धमा अन्य देशको सर्वोच्च लेखा परीक्षण संस्थाद्वारा समकक्षी पुनरावलोकन गर्ने समेत गरिएको छ। सार्वजनिक निकायबाट भएका काम कारवाहीको बारेमा सरकारवालालाई सूचीकृत गराउन वार्षिक प्रतिवेदनका सारभूत विषयहरू समावेश गरी वार्षिक प्रतिवेदनको सारांश समेत तयार गर्नुका साथै वार्षिक प्रतिवेदनको इन्फोग्राफिक्स, कार्यमूलक र सङ्गठित संस्थाको लेखा परीक्षणको छुट्टा छुट्टै प्रतिवेदन कार्यालयको वेबसाइट मार्फत प्रकाशित गर्ने गरिएको छ।
रायले महालेखा परीक्षक कार्यालयले 2059देखि 2081 सम्म आफ्ना 23वटा वार्षिक प्रतिवेदन मार्फत समग्र वित्तीय अनुशासन कायम गर्न तथा सार्वजनिक सेवा प्रवाहलाई सुधार गर्न दिएका सुझावहरू सङ्गालो प्रकाशन गरिएको जानकारी गराउँदै यो वर्ष 5759 निकायको रु 94 खर्ब 62 अर्ब 36 करोडको लेखा परीक्षण गरिएकोमा 91 अर्ब 59 करोड 89 लाख बेरुजु कायम भएको पनि बताउनुभयो। कार्यक्रममा सभामुख देवराज घिमिरेले सार्वजनिक वित्तीय व्यवस्थापनमा समस्या देखिएको बताउँदै यसतर्फ ध्यान जान जरुरी रहेको बताउनुभयो। आर्थिक कारोबार गर्दा बेरुजु नै नआउने गरी गर्नुपर्नेमा उल्लेखनीय रूपमा बेरुजु देखिनु उचित नरहेको भन्दै सोका लागि तीन तहका पदाधिकारी तथा कर्मचारीहरूले जिम्मेवारीपूर्वक कार्य सम्पादन गर्नुपर्नेमा जोड दिनुभयो।
महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदनमा 2080-81 सम्मको अद्यावधिक बेरुजु रु 7 अर्ब 33 करोड पुगेको उल्लेख छ। वार्षिक कारोबार गर्दा बेरुजु नै नआउने गरी गर्नुपर्ने उल्लेखनीय रूपमा बेरुजु देखिनु उचित होइन, जसले वित्तीय अनुशासन पक्षमा मात्र खडा गरेको छ। सोका लागि तीन तहका पदाधिकारी तथा कर्मचारीहरूले जिम्मेदारीपूर्वक कार्य सम्पादन गर्नुपर्दछ। साथै देखिएका बेरुजुलाई समयमै टुङ्गो लगाउन कानुनमा तोकिएको जिम्मेदारी अनुसार तिनै तहका सरकार लेखा उत्तरदायी अधिकृत एवं महालेखा परीक्षकज्यूहरूबाट प्रभावकारी भूमिका निर्वाह गर्नु हुनेछ भन्ने मैले विश्वास लिएको छु।
कार्यक्रममा सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलले महालेखाका वार्षिक प्रतिवेदनमाथि आगामी दिनमा कार्यतालिका नै बनाएर समितिमा छलफल चलाउने प्रतिबद्धता जनाउनु भएको छ। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित दुईजना न्यायाधीशको सुनवाई गरेको छ। आइतबार समितिले वरिष्ठ अधिवक्ता मेघराज पोखरेल र उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेलको सुनवाई गरेको हो। सो क्रममा समितिको बैठकमा आफ्नो कार्ययोजना प्रस्तुत गर्दै सर्वोच्च अदालतमा प्रस्तावित न्यायाधीश पोखरेलले न्यायपालिका स्वतन्त्र र निष्पक्ष हुनुपर्नेमा जोड दिँदै आफू न्यायाधीश बनेपछि निरपेक्ष रूपमा काम गर्ने प्रतिबद्धता जनाउनुभयो। न्यायाधीश भएपछि संविधान, कानुन र न्यायको पक्षमा अब्बल साबित गर्ने पनि प्रतिबद्धता जनाउनुभयो।
I really respect your question again कि अब केसैहरू आइडेन्टिफाई भएको भए त जवाब दिनु पनि सजिलो हुन्थ्यो होला, घरानाबाट प्रभावित भयो भनेर। मलाई त्यस केसै आइडेन्टिफाई नभइकन कहिलेकाहीँ त यो प्रत्येक व्यक्तिको बारेमा बजारो हल्ला आउँछ। मेरै बारेमा मैले दुईवटा उजुरी त्यो बजारो हल्लाहरू भइरहन्छ नि, त्यो बजारो हल्ला पनि हुन्छ कति त यो भएको हो कि भन्ने पनि हुन्छ। त्यसलाई अब्जेक्टिभली हामीले हेर्न सक्यौँ भने चाहिँ त्यसलाई छलफल गर्न सजिलो हुन्छ होला। तर I agree with you कि कसैबाट पनि प्रभावित हुनु हुँदैन। म बजारिया घरानामा मात्रै भन्दिनँ, कसैबाट पनि प्रभावित हुनु हुँदैन। प्रभावित हुनुहुन्छ भने तथ्य, प्रमाण, कानुन, संविधान, सिद्धान्त त्यसैबाट मात्रै प्रभावित हुनुपर्छ।
यता सर्वोच्च अदालतमा न्यायाधीशमा प्रस्तावित पौडेलले फरक मुद्दा व्यवस्थापन कार्य आफ्नो अधिकतम प्रयास रहने बताउनुभयो। उहाँले न्यायिक प्रक्रिया पारदर्शी, पूर्वानुमान योग्य तथा छिटो छरितो बनाउन वैज्ञानिक मुद्दा व्यवस्थापनको रूपमा उच्च अदालत तथा जिल्ला अदालतमा लागू गरिएको फरक मुद्दा व्यवस्थापन पद्धतिमा आवश्यक परिमार्जन गर्ने कुरामा जोड दिने पनि बताउनुभयो। उहाँले अनलाइन मुद्दा दर्ता, न्यायालयमा सूचना प्रविधिको विकासमा पनि आफ्नो जोड रहेको भन्दै न्यायिक सुशासन कायम गर्न आफ्नो सक्रिय सहभागिता रहने स्पष्ट पार्नुभयो।
न्यायिक प्रक्रिया पारदर्शी, पूर्वानुमान योग्य तथा छिटो छरितो बनाउन वैज्ञानिक मुद्दा व्यवस्थापनको रूपमा उच्च अदालत तथा जिल्ला अदालतमा लागू गरेको फरक मुद्दा व्यवस्थापन पद्धतिमा आवश्यक परिमार्जन गर्ने, यसलाई थप पूर्वाधार चाहिन्छ। यसले यो IT based छ र त्यसलाई आवश्यक पूर्वाधारहरू नभएको, सफ्टवेयर नभएको कुराहरू छन्। जिल्ला र उच्च तहमा अपेक्षा अनुसार गर्न लागू गर्न सकिएको छैन र यसलाई सर्वोच्च अदालतमा पनि विस्तार गर्नु जरुरी छ। भोलि 86 पछि यसलाई विस्तार गर्ने हुन सक्यो भने न्यायपालिकाप्रति जुन अनास्था छ, जुन मुद्दा ढिलो भयो भन्ने यो पूर्वानुमान योग्य बनाउन यसले धेरै महत्त्वपूर्ण काम गर्छ जस्तो म निवेदन गर्न चाहन्छु। त्यसको लागि म प्रयत्नशील रहनेछु। त्यस्तै न्यायिक प्रक्रियालाई सूचना प्रविधिसँग आबद्ध गर्ने, अहिले हामी भन्छौँ यो सूचना प्रविधिको युग भएको हुनाले न्यायपालिकामा न्यायिक प्रक्रियालाई यसलाई कसरी बढीभन्दा बढी प्रयोग गरेर छिटो छरितो प्रभावकारी सेवा प्रदान गर्ने भन्ने क्रममा आइटीलाई जोड्न सकिन्छ, त्यतातिर मेरो प्रयास हुनेछ। खास गरी अहिले अनलाइन मुद्दा दर्ता, अनलाइन भुक्तानी, अनलाइन सुनवाई, साँची विशेषज्ञको परीक्षणमा श्रवण दृश्यको प्रयोग गर्ने, कृत्रिम बौद्धिकता लगायत सूचना प्रविधिको क्षेत्रमा विकसित आधुनिक प्रविधिको अधिकतम प्रयोग गरी न्यायिक प्रक्रियालाई छिटो छरितो, व्यवस्थित, कम खर्चिलो, गुणस्तरीय, पारदर्शी, सहज अनुमानयोग्य बनाई सेवाग्राहीको अदालतमा भौतिक उपस्थिति बिना न्यायमा सहज पहुँच अभिवृद्धि गर्ने र न्यायिक सुशासन कायम गर्ने माध्यमको रूपमा समेत प्रयोग गरी न्यायपालिकाप्रतिको आस्था र विश्वास अभिवृद्धि गर्न प्रयत्नशील रहनेछु।
बैठकमा समितिका सदस्यहरूले लामो समयसम्म राजनीतिक दलको पक्षधर भएर काम गरेका कानुन व्यवसायीले कसरी निष्पक्ष रूपमा न्याय सम्पादन गर्न सक्लान् भन्ने प्रश्न गर्दै प्रमाणका आधारमा मात्र फैसला सुनाउँदा न्यायका निम्ति अदालत पुगेको व्यक्ति पुनः अन्यायमा परेको घटना सुनाएका थिए। उनीहरूले सिद्धान्त र व्यावहारिक अभ्यासबीच ठूलो अन्तर रहेको जनाउँदै न्यायालयबाट शक्ति पृथकीकरणको सिद्धान्त विपरीत मुद्दाको निर्णय सुनाउँदा विकास निर्माणका काममा प्रभावित भएका वास्तविकता समेत सुनाएका थिए। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भिजिट भिसा प्रकरणलाई लिएर रास्वपा र राप्रपाद्धारा लगातार संसद बैठक अवरोध। रास्वपा उपसभापति अर्याल र काँग्रेस सांसद खतिवडाबीच बैठकमै नोकझोक। दुई वर्षे कुलिङ पिरियडको व्यवस्थासहित संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित। गरिबमारा संज्ञा दिँदै सांसद शाहले संसदको रोस्टरमै च्याते विधेयकको प्रतिवेदन। र आज 22औं राष्ट्रिय धान दिवस। किसानहरू रोपाईमा रमाएर मनाए। धानमा परनिर्भरता नहटे पनि पछिल्लो समय उत्पादन भने केही बढेको सरकारी तथ्य। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।